एलिजाबेथले आफूलाई सम्झाइरहेकी थिइन् कि सु भनेको आफ्नै अर्को रूप हो। सुले जितेको सफलता अन्ततः आफ्नै सफलता हो। यही सोचेर उनले फेरि 7 दिनका लागि सुलाई सक्रिय गरिन्। तर अब सु पूर्ण रूपमा बदलिसकेकी थिइन्। उनलाई अब एलिजाबेथको कुनै आवश्यकता थिएन। सु दिन प्रतिदिन झन चर्चित बन्दै गइरहेकी थिइन्। टेलिभिजन, विज्ञापन, पत्रपत्रिका सबैतिर उनकै चर्चा थियो। एक दिन एउटा अन्तर्वार्तामा प्रस्तोताले सोधे, "तपाईँलाई पुरानी अभिनेत्री एलिजाबेथबारे के लाग्छ?" सु केही क्षण मुस्कुराइन् अनि भनिन्, "उनी अब पुरानो समयकी अभिनेत्री हुन्। अहिले उनको कुनै महत्व छैन।" टेलिभिजनमा यो कुरा सुनेपछि एलिजाबेथको मन टुक्रा टुक्रा भयो। जसलाई उनले आफ्नै शरीरबाट जन्माएकी थिइन्, आज उसैले उनलाई अपमान गरिरहेकी थिए। तैपनि उनले आफ्नो रिस दबाइन्, किनकि उनको सपना अझै अधुरै थियो। उनी चाहन्थिन् सु अन्तर्राष्ट्रिय स्तरको स्टार बनोस्। तर सुको सोच भने पूर्ण रूपमा बदलिसकेको थियो। उनी अब एलिजाबेथलाई केवल एउटा बोझ सम्झिन थालिन्। एक दिन जब सु घर फर्किन्, उनले घर अस्तव्यस्त देखिन्। एलिजाबेथले केही सामान यताउता सारेकी थिइन्। यो देखेर सु अत्यन्त रिसाइन्। त्यही क्षण उनले एउटा भयानक निर्णय गरिन्। अब एलिजाबेथलाई सधैँका लागि सुताइदिन्छु। उनी सिधै गोप्य कोठामा गइन् र एलिजाबेथको शरीरबाट आवश्यक भन्दा धेरै स्टेबलाइजर निकाल्न थालिन्। एक दुई होइन, दर्जनौं सिरिन्ज भरिन्। प्रत्येक सिरिन्जसँगै एलिजाबेथको जीवन शक्ति घट्दै गयो। उनको शरीर झन बुढो, कमजोर र निस्सहाय बन्दै गयो। यसरी 3 महिना बिते। यी 3 महिनामा सुको जीवन शिखरमा पुग्यो। उनको नाम संसारभर फैलियो। ठूला ठूला कार्यक्रमका निम्तो आउन थाले। अब उनी अन्तर्राष्ट्रिय अवार्ड कार्यक्रममा मुख्य आकर्षण बन्ने तयारी गर्दै थिइन्। तर यही समयमा अर्को समस्या सुरु भयो। स्टेबलाइजर सकियो। सु फेरि एलिजाबेथको शरीरमा पुगिन्, तर यसपटक स्टेबलाइजरको सट्टा रगत मात्रै निस्कियो। उनी डराइन्। उनले तुरन्त कम्पनीमा फोन गरिन्। कम्पनीले स्पष्ट भन्यो, अब नयाँ स्टेबलाइजर चाहिन्छ भने एलिजाबेथलाई फेरि बिउताउनै पर्छ। सु त्यो सुन्न चाहदिनथिन्। उनले बारम्बार भनिन्, "म फेरि परिवर्तन हुन सक्दिन। अहिले त झन हुँदै हुँदैन।" किनकि भोलिपल्ट नै उनको जीवनकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय कार्यक्रम थियो। यदि उनी अहिले एलिजाबेथमा परिवर्तन भइन् भने उनको सबै सपना समाप्त हुने थियो। अर्कोतर्फ एलिजाबेथ पनि अब यो जीवनबाट दिक्क भइसकेकी थिइन्। उनले कम्पनीलाई फोन गरेर भनिन्, "म यो सबै अन्त्य गर्न चाहन्छु।" कम्पनीले अन्तिम पटक सोध्यो, "तपाईँ निश्चित हुनुहुन्छ? एकपटक प्रक्रिया रोकिएपछि फेरि फर्कन सकिँदैन।" एलिजाबेथ केही बेर मौन बसिन्, तर जब उनले सुको सफलताको बारेमा सोचिन्, उनको मन फेरि बदलियो। उनी अझै पनि आफ्ना सपनाहरू पूरा भएको हेर्न चाहन्थिन्। त्यसैले उनले अन्तिम क्षणमा निर्णय परिवर्तन गरिन्। यही निर्णय उनीहरूको जीवनकै सबैभन्दा ठूलो भूल बन्ने थियो। अन्तिम भाग हेर्न नछुटाउनुहोला, किनकि कथा चरम उत्कर्षमा पुग्छ। एलिजाबेथ र सु पहिलो पटक आम्ने सामने हुन्छन्। त्यसपछि।